नमस्कार दर्शक, यहाँलाई स्वागत छ। हामीसँग कुरा गर्नको लागि यतिखेर हुनुहुन्छ डाक्टर हिरालाल भुजेल, आयुर्वेदिक तथा कृषि विज्ञ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिकै छ हजुर।
खालि पढेको पढाइ गर्नुहुन्छ तपाईँ, यति साह्रो किन पढ्नुहुन्छ? बुढेसकालमा पनि यति साह्रो पढाइ पढाइ हुन त पढाइ भनेको कहिले पनि सकिँदैन, होइन?
पढाइ भनेको चाहिँ हजुर यो ज्ञान लिने कुरा हो हैन। अनि यो त संविधान हो नेपालको है।
खालि संविधान मात्रै पढ्नुहुन्छ तपाईँ, खालि संविधान मात्रै पढ्नुहुन्छ, के गर्न लाग्नुभयो तपाईँले? जहिले पनि संविधान पढिराख्नुहुन्छ।
होइन, अब यो संविधान बनाउँदाखेरि हाम्रा 17,000को बलिदानी पश्चात 25 अरब पैसा खर्च गरेर बनेको यो है। यो त अब बुझ्न त धेरै राम्रो नि होइन, बुझ्न त धेरै राम्रो नि।
बुझ्नु पर्यो होइन? तर अब के प्रचण्डले भनिराख्नु भएको छ, अब यति मात्रै होइन, अब फेरि पनि अर्को आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलनको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले लिन्छ। अहिले काङ्ग्रेस, एमाले, माओवादीहरूले पनि उहाँले आफ्नो तरिकाले गरिराख्नु भएको अवस्था छ। म खुसी छु भन्दै हुनुहुन्छ। के फेरि अब अर्को आन्दोलन गर्नुपर्ने आवश्यक छ माओवादीले, प्रचण्डले?
आन्दोलनले कुनै होइन सर,
पहिलाको त्यो त 17-17 हजारजना माको ज्यान लिएर के अझै पुगेन? अब के गर्नु पर्यो? के को लागि आन्दोलन अब?
होइन, त्यो उहाँहरूको विचारका कुरा रहे।
विचार भन्दा सधैँ आन्दोलन मात्रै गरेर बस्ने?
सुन्नु न, उहाँहरूको विचारका कुरा रहे। म आन्दोलन चाहन्न, म बन्द चाहन्न, बन्द सधैँको लागि बन्द हुनुपर्छ, देश समृद्धिको ढोका खोल्नुपर्छ। अब प्रचण्डले बालेन सरकारलाई सपोर्ट र सहयोग गर्नुपर्छ होइन भन्ने नै मेरो बुझाइ हो। किनकि उहाँले एउटा आफ्नो एक तर्कको यो संविधान बनाएर दिइसक्नु भएको छ है। नेपाली जनताको संविधान आइसकेको छ, तर यो भलै यो संविधान पूर्ण छैन।
अब यो पूर्ण गर्नको लागि अब बालन सरकारले गर्छ।
यो पूर्ण गर्नलाई यो बालेन सरकारले गरिदिनु पर्यो, मेरो निवेदन हो। जस्तो आदिवासी जनजातिलाई मूलवासी लेखिदिनु पर्यो, आदिवासी शब्द हटाइदिनु पर्यो है।
हटाइदिनु पर्यो।
यही अलिक पुरा गरौँ न हजुर। यो धेरै पर नगइकन 60 लाख यहुदीहरू मार्यो हिटलरले, ती सबै आदिवासी थिए। उनीहरूको सम्पत्ति थियो, जग्गा थियो, जमिन थियो, गाडी थिए होइन, ठुल्ठुला कम्पनी थिए, तर तिनीहरू आदिवासी थिए र बन्दुक पनि नहानिकन, गोली पनि नहानिकन ग्यासको चेम्बरमा राखेर मारिदियो 60,000लाई, 60 लाखलाई, सरी 60 लाख मार्यो।
60 लाखलाई।
किनकि त्यो आदिवासीहरूको देश थिएन होइन। अब त्यस्तै यहाँ नेपालमा पनि जस्तो यो आदिवासीहरू भनेर जुन सब पैसा लुटिरहेछन् नि, डलर लुटिरहेछन् नि, यी गद्दारहरूलाई कारवाही गरेर नेपाललाई मूलवासी लेख्नु पऱ्यो क्या हजुर। जस्तो राई, लिम्बू, मगर, तामाङ होइन, र अन्य अरू अल्पसङ्ख्यक जाति होइन, जसको चाहिँ देश हुँदैन त्यसलाई आदिवासी भनिन्छ।
ए मूलवासी।
यहाँ आदिमकालदेखि बसेको भनेर आदिवासी जनजाति भनेर नाम लेखाएर त्यसको हाकिम बनेर गाडी चढेर पैसा डलर खाए, डलरको खेती गरे, बुझ्नुभयो।
गरे।
यसो हुँदा म त्यो कुरालाई मान्यता दिन्न। नेपाली यो राई, लिम्बू, मगर, दलित यी सब जातिलाई होइन, छेत्री पनि यहाँ खस छेत्री छ है, त्यो झन्डै तपाईँको 7 लाखभन्दा माथि छ त्यो, त्यसले हिन्दू धर्म मान्दैन होइन। त्यो चाहिँ खसाङ राज्यको जनताहरू थियो, तिनीहरू खसहरू हुन् है, खस सभ्यताका मान्छेहरू, तिनीहरूलाई यो देशको मूलवासी भनेर लेखिनु पर्यो। अल्पसङ्ख्यक जाति जुन आदिवासी जनजाति भनेर डलरको खेती गरेर खाइरहेका गद्दारहरू छन् नि, लाल गद्दारहरू छन् नि, गाडी चढेर हिँडेर यहाँ महल बनाउने यी गद्दारहरूलाई है चाहिँ तपाईँको आदिवासी जनजाति लेखेर आदिवासी जनजातिलाई डलरमा बेचेर खाने गद्दारहरूदेखि म एकदम रुष्ट छु। यिनीहरूलाई चाहिँ तपाईँको मूलवासी लेख्नु पर्यो संविधानमा, यो संविधानमा मूलवासी लेखिदिनु पर्यो, मेरो विनम्र अनुरोध। एक कसरी भने भुटानमा गएका राई, लिम्बू, मगर, छेत्री, बाहुन सारा थिए त्यहाँ है भुटानमा, तर उनीहरू आदिवासी थिए।
भुटानमा
आदिवासी भनेको तामाङ, राई, लिम्बू, मगर मात्रै हुँदैन है, त्यसमा चाहिँ त्यहाँ चाहिँ रिजालहरू पनि छन् नि त होइन।
मात्रै होइन, सबै पऱ्यो।
छेत्री, बाहुन, तामाङ, राई, लिम्बू, मगर भुटानमा गएर बसेका थिए होइन। ती सब देश निकाला गर्यो भुटान सरकारले। कति महिलाको स्तन काट्यो, कति चेलीबेटी बलात्कारमा परे, कसैले केही गर्न सकेन। अहिले आएर चाहिँ त्यो झापाको कता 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 त्यो शरणार्थी बनेर बसेको छन् ती। तिनीहरूको भुटानमा प्रशस्त प्रशस्त मान्छे तिनीहरूको सम्पत्ति थियो, गाडी घोडा सम्पत्ति कम्पनी व्यापार व्यवसाय सब थियो। ती सबलाई देश निकाला गरिदियो। आदिवासीको देश हुँदैन हजुर।
अब यो भन्दै गर्दाखेरि अब अहिलेको सरकारको पछिल्लो समयको एकदम कडा कडाइ उहाँहरूको निर्णयले गर्दाखेरि अहिले पुरानो दलहरू थरथर थरथर भइराखेका छन्। हिजो चाहिँ मेरो केही पनि छैन, म एकदमै न्यून वर्गको मान्छे हो, देश र जनताको लागि काम गर्न आएको, मसँग उपचार गर्ने खर्च छैन भन्ने व्यक्तिहरूले अहिले पैसा त लिएका छन्, ढ्याम झ्याम उपचारको नाममा लिएर कोप्ल्या कोप्ल्या पारेका छन्, अहिले धमाधम फिर्ता गर्दैछन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हेर्नुहोस् त, उपचार गर्ने पैसा छैन भन्ने पैसा लिने, तर फेरि पछि फिर्ता गर्ने, यो त अकुत सम्पत्ति लिएका रहेछन् नि त उपचारको नाममा।
हजुर।
तपाईँले पनि लिनुभयो कि तपाईँ पनि नेता हो, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ?
मैले त राज्यको हजुर, मेरो त ब्याङ्कमा खाता पनि छैन, मेरो खाता पनि छैन
तर नेताहरूको त खातै नहुँदो रहेछ नि त ब्याङ्कमा।
है। होइन, मेरो चाहिँ छैन, मेरो छैन। म चाहिँ अब कृषिमा काम गर्ने मान्छे छैन।
आफ्नो आफन्तलाई राख्न दिँदा रहेछन्, आफ्नो आफन्तलाई राख्न दिँदा रहेछन्,
त्यो किन म आफन्तलाई राखिदिने मान्छे हो? म 2000 सुन्नुहोस्, म 2000 कमाएँ, कसैले ऋण मागे 1000 दिने मान्छे हो।
नाता गोता पर्नेलाई।
1000 गोजीमा राखेर मसँग त एक एक प्रमाण छन्, प्रमाण छन् मसँग।
तर सबैले त्यसो भन्छन्, तर आफ्नो त कहाँ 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 आफ्नो विश्वासिलो पात्रलाई राख्न दिँदा रहेछन् पैसा।
होइन, मेरो होइन नि हजुर, त्यस्तो छैन।
लास्टमा गएर न अब त्यो केही पऱ्यो भने आफूले पाउने न त्यसले दिने, त्यत्तिकै खाइदिँदा रहेछन्।
होइन नि हजुर, मेरो चाहिँ त्यस्तो छैन। किनकि म चाहिँ गरिब वर्गसँग घोलमेल भएको मान्छे होइन।
नेताहरू सबै यसै भन्छन्।
होइन, मेरो त्यो होइन हजुर। म नभए त म त्यति सालदेखि राजनीति गरेको मान्छे, मलाई थाहा छ नि के के हुन्छ भनेर। मलाई यति एउटा कुरा थाहा छ, म मर्छु। मर्नु नै सत्य हो।
सत्य हो,
यो पृथ्वीमा सत्य भनेको के हो कि मृत्यु नै सत्य हो, अरू केही सत्य होइन।
मर्नु।
अरू यी आउँछन् जान्छन्, कसले कति पैसा कमाउँछ, कसले के गर्छ, कसले के गर्छ, कोही मस्ती गरे होला, कोही के गरे होला, होइन। त्यो म सम्बन्ध राख्दिनँ
अब यो अब पहिलो नै अब यहाँनिर एमाले पार्टीदेखि यहाँनिर खर्च उपचार खर्च लागेको पैसा फिर्ता हुन थाल्यो।
हो। अब यहीँनिर भनौँ है, जस्तो केपी शर्मा ओलीले पैसा फिर्ता गर्यो होइन, म बार बार भन्दैछु
उहाँको टिमले भनौँ न।
होइन, केपी शर्मा ओलीले भन्छु नि म पहिला। केपी शर्मा ओली 46 सालभन्दा यता पनि जब प्रजातन्त्र आइकन पनि पर बस्ने मान्छे हो, थाहा छ तपाईँको? प्रचण्डहरू यी लगायत धेरै पर बस्ने मान्छे हो, धेरै परको है। तर राजनीतिमा उथलपुथल हुन्छ, वक्ररेखा हो, प्रधानमन्त्री बने, तर देशलाई चाहिँ बर्बाद बनायो। देश बर्बाद बन्यो, देश अब कालो सूचीमा पर्दैछ। आज तपाईँको नेपाली जनता उहाँ सिटामल खान पाउँदैन, यिनीहरू अरब अरब रुपियाँ चाहिँ उपचार गर्न खर्च लिने यी गद्दारहरूलाई चाहिँ नेपालको तपाईँ हामीले कर तिरेको पैसाले विदेशमा पसिना बगाएको गरिबको छोराछोरीको रेमिटेन्सले पाल्नुपर्ने यी गद्दारहरूलाई तुरुन्तै इमिडिएटली ल्याएर त्यो पैसा सबै फिर्ता हुनुपर्छ। तपाईँले भनिरहेको केपी शर्मा ओलीको मृगौला फेरि अस्ति मैले एउटा अन्तर्वार्ता दिएको थिएँ कि एउटा कमिटी स्टाइलले, बुझ्नुभयो। अब एउटा महिलाको किडनी चाहिँ हालेको भनेर व्यापक कुरा आयो है, त्यसलाई मैले एउटा कमिटी स्टाइलले म भन्छु, तपाईँको मृगौला फेरे पनि त्यो मान्छे धेरै बाँच्दैन कि हजुर, त्यो वंशकै चाहिन्छ। ब्लड ग्रुप मिल्यो भने मृगौला फेर्न मिल्यो, तर त्यो सेट हुनुपर्छ, सबैलाई मिल्दैन हजुर, होइन।
बाँचिराखेका छन् त, मिल्यो।
त्यो धेरै अब
त्यही त सबै सेट गरेर सबै मिलेर जाँचबुझ गरेरै अनि डक्टरहरूले चेन्ज गरेको हुन्छ नि त, के हुन्छ?
होइन, त्यो नेपालमा डाक्टर पनि त्यस्तो डाक्टर कहाँ छन् हजुर? पहिले यहाँ डाक्टरै छैन हजुर।
ल छोडिदिनु, त्यो कुरा छोडिदिनु, किन छैन? त्यत्रो कामहरू गरिरहेको छन्, त्यत्रो सफल भइराखेको छ, तपाईँ फेरि त्यत्तिकै हावा कुरा नगर्नु न, फेरि डक्टरले गरेको काम विश्वास नगर्ने तपाईँ।
होइन नि हजुर, त्यसरी नबुझ्नु न तपाईँ प्रकृतिलाई चाहिँ भुल्नुहुन्छ। तपाईँ बाँच्ने नै प्रकृतिले हो, तपाईँ प्रकृतिले बचाएको हो, डाक्टरले बचाएको होइन हजुर।
प्रकृतिले त हो, तर आर्टिफिसियल उपचार पनि त हुनु पर्यो नि त।
आर्टिफिसियल उपचार भनेको कोही मान्छे गाडी एक्सिडेन्ट भयो, त्यो मान्छेलाई ल्याएर अस्पतालमा ल्याएर त्यो हड्डी सड्डी जोडेर पहिलाकै प्रकृतिको त्यो, त्यसैलाई चाहिँ होइन यो मेडिकल माफियाहरूले गरे हो, उपचार पहिलाकै विधि नै गरे हो त्यो, बुझ्नुभयो कि भएन?
हो,
तपाईँले यहाँ मसँग प्रमाण छैन हजुर, तपाईँहरू त मैले कहाँ त्यस्तो फाल्टु कुरा बोल्छु र हजुर। यहाँ सब लेखिएको छ, यहाँ लेखिएको छ, बुझ्नुभयो? ए यहाँ कस्ता कस्ता किताबहरू छन् हजुर मसँग।
त्यही लेखेको अनुसार नै त दबाई गर्ने हो, औषधि उपचार गर्ने हो, त्यही लेखियो, त्यही लेखियो।
त्यही हो, यहाँ यो प्रकृतिले बचाउने हो, यो प्रकृतिले बचाउने हो हजुर, बुझ्नुभयो? प्रकृतिले नै मान्छे बचाउने हो, डाक्टर पनि प्रकृतिमै पुग्ने हो।
हो,
जुन मैले गर्छु प्राकृतिक उपचार, त्यहाँ डाक्टर नगइकन सुखै छैन, नआइकन सुखै छैन, किनकि उसले पनि खानै खाने हो क्या, होइन?
हो,
उसले नि खानै खाने हो।
खाने हो,
आयुर्वेदले चाहिँ के बताउँछ भने तपाईँ बचाउने कुरा गर्छ, अनि अस्पतालले चाहिँ बिरामी भइसकेपछिको कुरा गर्छ र बिरामी पारेर पनि थप लोड दिन्छ। बुझ्नुभयो? मृगौलाई फेल नभएको मान्छेलाई मृगौलाई फेल बनाइदिन्छ, क्यान्सरै नभएको मान्छेलाई क्यान्सर बनाइदिन्छ, अनि कोमामा राखेर मान्छे ठग्छ यो अस्पतालले। थाहा छ तपाईँलाई यो कुरा?
त्यो आएको कुरा नगर्नु न तपाईँ, उपचार कुरा गर्ने, उपचार गर्न लाग्दाखेरि त्यस्तो हुन्छ तपाईँ।
तपाईँ नबुझ्नुहोस् न, तपाईँको पाटो रह्यो त्यो, तपाईँको पाटो रह्यो। म त भोग्या मान्छे हो नि हजुर, म भोग्या मान्छे हो नि। ल अन्य प्रश्न सोध्नुहोस् ल हजुर।
भनेपछि अब अहिले यी धमाधम उपचार खर्च फिर्ता गर्दैछन्, यो सबै फिर्ता गर्नुपर्छ।
लाजै छैन नि हजुर, यी गद्दारहरूलाई लाजै छैन, सरमै छैन, नेतै होइन।
यो लाजै छैन किन
नेता भनेको तपाईँको जनताले मानेको, जनताले छानेको, जनताको जीवनस्तर जस्तो छ त्यस्तै मेरो जीवनस्तर। म 33 सालदेखि राजनीति गरेँ मान्छे हेर्नुहोस्, गीत गाएर है, अनि 42-43 सालमा बल्ल सदस्यता पाएको होइन, त्यस्तो मान्छे हो म।
गीत गाएर? अँ
अब यहाँ त अब राजनीतिको उथल पुथललाई अर्कै भइसकेको छ, चिज चाहिँ हत्केलामा आएको छ होइन। अहिले सामाजिक सञ्जालले गर्दाखेरि अब पहिला पुरानो राजनीति सकिएको छ।
अँ
यो राजनीति दलहरू चाहिँ के भयो भने म पनि राजनीति नै गरे मान्छे हो कि हजुर, राजनीति नगरिकन यस्तो बोल्न भन्न सकिँदैन नि त होइन।
अँ अँ अँ
तपाईँलाई म एउटै कुरा अनुरोध के हो भने यो राजनीति गर्ने दलहरू दलाल भए, न्यायाधीश दलाल भए, वकिल दलाल भए, बुझ्नुभयो?
अँ अँ
अनि उयो तपाईँको बालुवाटारतिर भएको अख्तियार अनुसन्धान आयोग छ नि, यो खारेज हुनुपर्छ, मानवाधिकार खारेज हुनुपर्छ।
अँ अँ
किन खारेज हुनुपर्छ थाहा छ?
किन किन किन?
यो अख्तियार अनुसन्धान आयोग साना सानालाई चाहिँ कारवाही गर्छ, त्यो खानेपानीको एउटा त्यो ज्यालादारीमा काम गर्ने मान्छेलाई कारवाही गर्यो अख्तियारले
अँ त्यो कुरो गर्नुहुन्छ तपाईँ, देख्नु भएन अहिले पोखरा एयरपोर्टकोमा घोटालामा मुछिएका नेपाल वायु निगमका ऊ डिलाले पक्रेर जेल हालिराखेको छ त, देख्नु भएन तपाईँले?
है।
त्यति ठुलोले हेर्नु त।
अहिले पो गरे हजुर, अहिले गरे कहाँ? त्यो चोरहरूको त सबै सम्पत्ति स्वास्नीको शुद्धले ल्याएर थुन्नुपर्छ। त्यो लोग्नेको कमाइ खाने स्वास्नी पनि हो, त्यसको छोरो पनि हो। लु भन कहाँ कहाँ छ सम्पत्ति भनेर सबको छानबिन गरेर
त्यो त कहाँ उसले कसरी कमाएर ल्यायो, के गरेर ल्यायो, अब घरमा बस्दा त के थाहा त नि घर परिवारलाई
कसरी कमाएको थाहा छ? म भनिदिन्छु नि कमाएको कसरी। 22 अरबको बजेटमा 10 अरब त जम्मै खाएको होइन।
जम्मै आदि त। अँ
अनि यस्ता चोरहरूलाई बाँकी राख्नुहुन्छ? खोइ कारवाही भएको हजुर? त्यो लुसुक्क कारवाही भएर भएन, जनताले देख्ने गरी कारवाही हुनु पर्यो।
ल हेर्नुहोस् त, देखिरहेको छ नि त। अब ल हेर्नुहोस् त, 5-6 महिना 6-7 महिना भइसक्यो।
अब त मेरो बालेनलाई मेरो अनुरोध, जसको जसको जसले जसले होइन भ्रष्टाचार गरेर पैसा कमाएको छ, यो पुलिसको हलदारभन्दा माथि सबको सम्पत्ति छानबिन हुनु पर्यो, सिडिओको हुनु पर्यो, तपाईँको यो न्यायाधीशको एकदम गहिरो मसिनो पाराले न्यायाधीशको हुनु पर्यो है, यो उच्च पदमा बसेका पुलिस प्रहरी प्रशासनको सबको हुनु पर्यो र
अँ अँ अब उहाँले त भनिसक्नु भएको छ जति पनि 2046 48 48 46 48 सालदेखि यताको जति पनि सार्वजनिक पद धारण गरेका छन् तिनीको सबको छानबिन हुने भनिसकेका छन्।
होइन पञ्चायतकालदेखि पर्यो,
2 लटमा गरेर 62-63सम्मको एक लट, 62-63 सालदेखि यताको छुट्टै भएर।
त्यो हुनु पर्यो, हुनु पर्यो, हुनै पर्यो। अब कसरी थाहा छ?
अँ अँ
कसरी थाहा छ? यी गद्दा चोरहरूले म आँखाले देखेको छु हजुर।
ए आँखाले देख्नुभएको छ।
हिजो केही नभएको मैले चन्दा दिएर पाल्ने मान्छे आज खरबपतिहरू छन् होइन।
अनि तपाईँ किन चुप लगाएर बस्नुभयो त्यति बेलासम्म?
अब उति बेला त नदियो भने कुट्ने काट्ने मार्ने गर्थे, डरले पनि दिनु पर्थ्यो नि हजुर।
ए डरले?
पार्टीमा काम गरे पनि दिनुपर्ने, दिनुपर्ने, दिनुपर्ने।
ए पार्टीमा काम गरे पनि आफूसँग अलिकति छ भने दिनु पऱ्यो।
अब यस्तो यस्तो भएपछि व्यापारी त्रसित थिए होइन व्यापारीहरू।
अँ
अहिले पनि व्यापारीहरूलाई यो बालेन सरकार नेपालमा व्यापारी उद्योग, व्यापार उद्योग, कृषिको औद्योगिकरण होइन हुनै जरुरी छ कि हजुर।
अँ
अब देश कालो सूचीमा पर्न लागिसक्यो, 5-6 महिनामा चाहिँ कालो सूचीमा पर्न लागिसकेको छ,
पर्न लागिसक्यो, 5-6 महिना मात्रै बाँकी छ। अब हेर्नु त, अब 5-6 महिना कालो सूची, देश कालो सूचीमा पऱ्यो भनेदेखि त जति पनि विदेशमा काम गर्न गएका छन् उनीहरू पनि सबै वापस आउनुपर्ने हुन्छ, भिसा रोक्का हुन्छ।
पर्नु पर्यो।
अनि रिमिट्यान्स अहिले देश चलेको नेपाल चलेको रिमिट्यान्सले भनेका छन्। अनि ल हेर्नु त अवस्था कहाँ जाँदैछ।
अब बालेनलाई देश चलाउन चुनौती छ, संसदमा बोलेर मात्रै कुनै अर्थ रहँदैन होइन।
अँ अँ अँ
अब यो न्यायाधीश नियुक्तिका कुरामा पनि विरोध गरेको छन् होइन, बोलेन भनेर पनि विरोध गरेको छन्, कुरा धेरै छन् हजुर गरे।
तर उहाँ त हेर्नुहोस् न, बालेन शाह प्रधानमन्त्री भएर आइसकेपछि मन्त्रीहरू बालेन शाह बिहान 8 बजी सिंहदरबार छिरेपछि बेलुका 8 बजीसम्म काम गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, त्यो अहिले रिपोर्टले देखाइराखेको छ।
अनि
हेर्नुहोस् त,
अरू त सब ठग हुन् नि हजुर, तस्कर हुन् नि।
अब प्रधानमन्त्री
त्यो स्वकीय सचिव राख्थ्यो नि, स्वकीय सचिव यो पहिलाको मन्त्रीमण्डलमा पहिला मन्त्री 52 जना बनेर देश लुट्ने नै गद्दार होइनन्।
अँ मन्त्रीमण्डल 52 जनासँग बनाए। अब अहिले भर्खर 18 जनाको सिफारिस भएको छ, त्यो पनि मन्त्रीमण्डल अब पूर्ण रूपमा गठन भइसकेको छैन। ल हेर्नुहोस् त,
52 जना मन्त्री बनाएर देश लुटेर अहिले शेरबहादुर दाजु स्वाइन लिएर उहाँ विदेशमा गएर हनुमान मनाउँदैछ देश लुटेर।
होइन उपचार गर्न गयो,
कहाँ उपचार गर, केही भएको छैन, के को उपचार हुनु?
त्यत्रो कुटाइ खाएको देख्नु भएन?
त्यो हावा हो सबै, के पनि भएको छैन।
ल त्यत्रो रगत पक्ष हुन्छ कुटाइ खाएको त्यहाँ देख्नु भएन तपाईँले त्यत्रो भिडियोमा?
त्यो त अलिकति आएको, त्यो पनि उसकै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ताले कुट्यो, अहिले छोकै भयो
ए काङ्ग्रेसको कार्यकर्ताले कुटेको उहाँले, आफ्नै कार्यकर्ताले कसले पठायो त?
आफ्नै कार्यकर्ताले। अब त्यो पठाउनु चाहिँ गगन थापा हो, होइन, सत्य कुरा हो।
ए गगन थापाले पठाएको। त्यो हावा कुरा नगर्नु न, आफ्नै पार्टीका सभापतिलाई कुट्न कसैले पठाउँछ?
ल कुट्यो मात्रै मार्छन्, पार्टी पार्टीमा रिस र द्वन्द्व त्यस्तो हुन्छ।
ए त्यस्तो हुन्छ।
ओडादेखि लिएर केन्द्रसम्म त्यही हुने हो।
ए हिजो भनेपछि तपाईँलाई पनि पार्टीका शीर्ष नेताले तपाईँलाई पनि कोही पार्टीले कुट्न पठायो उसो भए?
ए कति कति यी गद्दारहरू हुन् के, मैले त त्यस्तो गरिनँ हजुर कहिले पनि।
ए कुट्नुभयो तपाईँले पनि?
म चाहिँ मेरो पेसै त्यो होइन, होइन नि, त्यस्तो होइन नि हजुर।
जे पनि तपाईँले मैले गरिनँ भन्नुहुन्छ, कति साह्रो चलाक तपाईँ चलाक हुनुहुन्छ होइन?
म चाहिँ जनकलाकार के गीत गाउने मात्रै हो कि म चाहिँ, बुझ्नुभयो? अरू मेरो त्यस्तो केही हात थिएन होइन। त्यो पनि अब अरू अरूको गीत म त सानै थिएँ नि त, अरू अरूको गीत गाउने मान्छे हो होइन। मलाई त्यस्तो केही, मलाई कसैले केही गर्दा पनि गरेन। आज पनि म एकदमै स्वतन्त्र छु, हिजो पनि स्वतन्त्र थिएँ म, तर अरूले गरेको त भन्न पाइन्छ नि त होइन। यो नेपालको निर्वाचन प्रणाली गलत छ। यो निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन। राइट टु रिकलको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष कार्यकारी हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो होइन। चाहिँ तपाईँको संहिता सहितको संविधान होइन, स्वायत्त अधिकार सहितको संविधान बन्नु पर्यो क्या हजुर। यो प्रदेश खारेजका प्रदेशको काम छैन।
अब
स्वायत्त अधिकार वडा, पालिका, नगरपालिका, महानगरपालिकालाई स्वायत्त अधिकार दिनु पर्यो, प्रदेश खारेज गर्नु पर्यो। अब यहाँ भन्छन् अब हो त्यही सानै भएर भने प्रदेश किन चाहियो कार्यकर्ता नियुक्ति गर्नलाई?
यति सानो मुलुकमा
त्यो कुकुर जस्तो त हुँदैन मन्त्री।
होइन, प्रदेश भयो भने त यो पनि हो नि त, प्रदेश भएका ठाउँमा कस्ता कस्ता विकास भएको छ, कम्पिटिसनमा विकास गरेर देखाएका छन् कतिपय ठाउँमा, हेर्नुहोस् त, देख्नुभयो नि तपाईँले?
विकास कहीँ भएको छैन। तपाईँलाई ऋण लगाइदिएर विकास भएर के गर्नु?
होइन, अन्य देशमा अन्य देशको हेरौँ न, हेर्नु त अन्य देशमा कस्तो विकास भइरहेछ।
ऋण लिएर अन्य देशमा त छ नि, अन्य देशमा छ, नेपालमा चाहिँ
त्यो अरे त्यसले त्यो प्रदेशले पो मैले भन्दा बढी गर्ने हो कि, त्यसले पो बढी गर्ने हो कि, त्यसले भन्दा म बढी गर्छु भने त्यस्तो कम्पिटिसनले अन्य देशमा हेर्नु त कस्तो विकास भएको छ। प्रदेश संरचना छुट्याएपछि
अरू देशमा छ। अनि त्यही भएपछि पो हुने त। परदेशी किन त्यो बिचमा
नेपालमा भनेपछि उही कार्यकर्ता भर्ती केन्द्र मात्रै भयो तपाईँले भन्न खोज्नुभएको।
होइन? त्यो परदेशी बिचमा किन हो? त्यो किन बिचमा? त्यो तस्कर गर्न राखे, बजेट खान राखे, पूर्ण अधिकार पनि छैन त्यो प्रदेशलाई, अब वडालाई पनि छैन, पालिकालाई पनि छैन, नगरपालिका पनि पूर्ण अधिकार छैन।
ए बजेट खान राखे छैन, छैन।
हो, त्यसो भएर स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो।
अबको सरकारले, अबको बालेन सरकारले के लाग्छ तपाईँलाई? लगभग लगभग 2 महिनाको हुनै 2 महिना नै पुग्यो भनौँ होइन, 2 महिनासम्मको उहाँले काम गर्दाखेरि कहाँ एक दिन नागिसक्यो,
आज 51 दिन भयो, त्यस्तै भयो
लगभग 2 महिनाको हाराहारी भइसक्यो।
हजुर। काम चाहिँ कति भयो नि अहिले तपाईँको 25वटा जिल्लामा नापी, भूमि सुधार होइन सबै गरेर बसेको छ। अहिले तपाईँले वडामै चाहिँ तपाईँको अब लागु चाहिँ कहिलेदेखि हुन्छ होइन, वडामै पाउनुहुन्छ।
जे होस् उसले व्यवस्थापन गरिसक्यो।
700वटा गाडी फिर्ता ल्यायो, 18 जना मन्त्रीमण्डलको मात्रै बनाउने भनेर भन्यो, अनि 52 जना त नचाहिँदो रहेछ, त्यहाँ कति खर्च गर्यो बुझ्नुभयो?
नचाहिँदो
कति देश लुटेको रहेछ। ल एउटै मन्त्रीले कति हो कति हो स्वकीय सचिव कोट लाएर टोपी लाएर सिंहदरबारभित्र घुम्ने, उसलाई पो नमस्कार गर्नुपर्ने। ल म भोटर, म भोटाली मान्छे, मैले उसको खुट्टामा ढोग्नुपर्ने। यस्ता गद्दारहरू पनि, यस्तो गद्दारहरू पनि कम्युनिस्ट हुन्छ।
त्यो पनि स्वकीय अर्को
यी चोर हुन्, तस्कर हुन्, सुन तस्कर हुन्। बाउ मन्त्री भन्छ, छोरो सुन तस्कर गर्छ। यही हो कम्युनिस्टको सिद्धान्त। के हो कम्युनिस्टको सिद्धान्त भनेको? कम्युनिस्टको सिद्धान्त भनेको त समानता हो नि, एउटै शब्दमा भन्नुपर्दा होइन, समानता हो नि होइन।
हो समानता, सब एक समान।
अब यहाँ त जो कम्युनिस्ट छ त्यही धनी छ, जो कम्युनिस्ट छ उसकै कलेज छ कम्युनिस्टको नेताको, जो कम्युनिस्टको नेता छ उसको कलेज छ, जो कम्युनिस्टको नेता छ उसको उद्योग छ, जो कम्युनिस्टको नेता छ उसको अस्पताल छ।
कलेज स्कुल पनि सबै
नेताको अस्पताल हुन्छ?
अस्पताल जनताको हुनुपर्ने।
त्यो त जनताको होइन, जनता नेताको त केही पनि हुँदैन हजुर, नेताको केही पनि हुँदैन। जो जनताको जीवनस्तर जस्तो छ त्यस्तै जीवनस्तर हुने हो। नेता भने चाहिँ जनताको जीवनस्तर जस्तो हो त्यस्तो जस्तो यी म छु है। अब अर्को कुरा बुझ्नुहोस्, नेताले भनेको इतिहास लेख्ने हो, नेताले सम्पत्ति कमाउने होइन। सम्पत्ति कमाउने चोरहरूको सेरेको हालत हुन्छ, सेरेको हालत भयो नि सेरेको सेरे, हाम्रो सेरे मन्त्री के प्रधानमन्त्री भन्छन् नि मान्छेहरू, म त तस्कर भन्छु।
को सेरे? पूर्व प्रधानमन्त्री नेकपा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा भन्नुहोस् न।
तपाईँको होला, मेरो होइन, तपाईँको होला, म संसदीय व्यवस्था मान्दिनँ, म चाहिँ तस्कर भन्छु।
संसदीय व्यवस्था नमाने तपाईँ को हो नि?
सबै मन्त्री प्रधानमन्त्री म होइन, कानुनभन्दा ठुलो पनि हो, म कानुन नमान्न नै पाउँछु।
नेपालको कानुन नमाने तपाईँ को? कानुनभन्दा ठुलो भयो तपाईँ? कसरी? किन तपाईँले देश निकाला गर्नुपर्छ?
किन पाउँछु भने नि यसले
तपाईँलाई त यही शब्दको अनुसार तपाईँलाई पक्रेर जेल हाल्नुपर्छ।
मलाई कुनै माइकालाले देश निकाला गर्न सक्दैन, किनकि म यहाँको मूलवासी हो, म इन्डियाबाट भागेर आएको होइन, बुझ्नुभयो?
किन सक्दैन? तपाईँ कानुन नमान्ने, कानुनभन्दा माथि छु भन्नेलाई किन?
म मान्दिनँ, म बाहुनले बनाएको कानुनै मान्दिनँ, यो बाहुनले बनाएको कानुनै म मान्दिनँ।
उसो भए तपाईँले बनाइदिनु पर्ने,
हो, हामीले बनाउनु पर्यो आफू बाँच्ने कानुन।
बनाउन जानु पर्यो नि त।
यो चारजना बाहुनले बनाएको संविधान हो।
अनि
त्यसै भएर अहिले बालेनले संविधान नमानेको कारण त्यही हो। किन जाने जवाब दिनँ, किन जाने जवाब दिनँ? जब तपाईँले खोजेको काम हो, उसले काम गरेर देखाएको छ होइन? अब
कामकै कुरा गर्दा मैले अघि भने बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म सिंहदरबार आफ्नो कार्यकक्षामा बसेर काम गरिरहनु भएको छ।
हो बस हो, त्यस्तो मान्छे खोज्या हो नेपालले।
ल त।
नेपालले नेपाललाई समृद्धिको ढोका खोल्ने होइन। त्यस्तै गरेपछि तपाईँको कृषिको औद्योगिकरण गर्न पर्सि बजेट आउँदैछ, हेरौँ नेपाल के छ र हजुर। त्यस्तो तपाईँ बालेनलाई खुरुक्क 5 वर्ष काम गर्न दिनुहोस्, जुलुस ननिकाल्नुहोस्, नारा ननिकाल्नुहोस्। संवैधानिक अङ्गले पनि प्रधान न्यायाधीश नियुक्ति गरिसकेका छ होइन। अब देश ट्र्याकमा लानुपर्छ, कोही कसैले विरोध गर्नु हुँदैन होइन। तपाईँ विरोध गर्नुहुन्छ भने संसद छ त्यहाँ, संसदीय व्यवस्था मान्ने मान्छेले तर्कसङ्गत, विचारसङ्गत होइन, सभ्य भाषा प्रयोग गर्नुहोस्, संसदमा आफ्नो विचार राख्नुहोस् होइन। त्यहाँ त्यो विचारलाई चाहिँ संविधानमा लेखाउने एउटा वातावरण बनाउनुहोस् होइन। अब यहाँ कति हो कति हो अरबौँ अरब रुपियाँ चाहिँ तपाईँको चाहिँ बेरुजु ल अब।
बेरुजु हेर्नुहोस् त।
अनि 19 अरबको बजेट भएको देशमा अरब अरब चाहिँ बेरुजु, त्यो सबै भ्रष्टाचार हो। जुन बेरुजु रकम हुन्छ त्यो भ्रष्टाचार हो।
अब अहिले देख्नु भएको छैन,
त्यो भ्रष्टाचार गर्ने, सिग्नेचर गर्ने गद्दारलाई ल्याएर उहाँ टुनी खेलमा उँधो मुन्टो लाएर चिनी र मह दलेर जनतालाई देखाउनुपर्छ, त्यो गद्दारहरूको लोग्ने स्वास्नी देखाउनुपर्छ।
अहिले देख्नु भएन। विभिन्न समितिको त्यहाँनिर मिटिङहरू बसिराखेको हुन्छ, बैठकहरू बसिराखेको हुन्छ, त्यहाँका बेरुजु र त्यहाँनिर काम गर्ने एउटा साधारण कर्मचारीको मलहरू देख्दाखेरि अहिलेको सांसदहरू छक्क परेर चाहिँ त्यहाँनिर बसिरहेको छन्। हेर्नुभएको छ, देख्नु भएन?
त्यही त तस्कर भने मैले, तस्कर के तस्कर।
यता ऊ चाहिँ डाटामा देखाउने बेरुजु देखाइदिने, अनि एउटा साधारण कर्मचारीको घर 3-4 घर, हेर्नु ती पैसा कहाँ गएका छन् भन्ने कुरो छरङ्गलै भएन।
कर्मचारी तस्कर हो नि त, सबै कर्मचारी होइन, यहाँ इमान्दार कर्मचारी पनि छन् है।
केही कर्मचारी
अब त्यो सिंहदरबारभित्र देश लुटेर लुटेर खाने बङ्गुरहरू छन् क्या यहाँ
ए होइन, अलि सबै भाषामा बोल्नुहोस् न, त्यही भाषा नबोल्नुहोस्।
सबै बङ्गुर भनेको के थाहा छ, यत्रो भुँडी भएर मोटाएर सुहानी पनि लोग्ने मात्रै मोटाउने हो र सुहानी शुद्ध पनि लगाएन सब है। त्यो सुहानी शुद्धलाई ल्याएर टुरी खेलमा ल्याएर यो लोग्ने सुहानी चाहिँ भ्रष्टाचारी हो भनेर फोटो टाँसेर उँधो मुन्टो लाएर झुन्ड्याउनुपर्छ यसलाई नै।
कसले झुन्डाउने?
अब जनताले झुन्ड्याउँछन्, तपाईँ हेर्दै जानुहोस् न।
अब हिजो रवि लामिछाने, हिजो होइन पुलिस, हिजो रवि लामिछानेले न्युज 24मा काम गर्दै गर्दाखेरि यी भ्रष्टाचारी लुटेरा ठगहरूलाई टुडीखालमा लिएर बाँधेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
पुलिसले गर्दैन, पुलिसले लगेर थुनेर हुँदैन।
अब अहिले त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ, के गर्न सक्नु होला?
त्यो कानुनी सुन्नु, कानुनले गर्ने हो।
के लाग्छ? होइन होइन, कानुनी पाटाले हान्नै पर्छ भन्ने छैन नि त, कानुनी पाटा छ नि त धेरै नै ती भ्रष्टाचारीहरूका
त्यही भएर तपाईँको 8वटा विधेयक पास भएर आएको छ। अहिले न्यायाधीश
तिनीहरूकै नाकडाँडी भाँच्नलाई।
अहिले त्यो सपना प्रधान मल्ल भएको भए त्यो त एमालेको कोटाको हो नि। उनीहरूको 92 सालसम्म
होइन, न्यायाधीश भनेको यो कोटा त्यो कोटा भन्ने हुँदैन, न्यायालय
भयो किन छैन? ल तपाईँलाई थाहै छैन, 42 92 अबको 2092 सालसम्म काङ्ग्रेसको यो मितिसम्म, एमालेको यो मितिसम्म, अनि तपाईँको माओवादीको यो मितिसम्म भनेर त्यहाँ सेटिङ थियो। त्यो सेटिङ भत्क्यो, त्यो भत्केपछि डाहा भयो, छटपटी भयो, अब लगेर सिद्ध्याउने भयो भनेर अलिअलि ट्याट्यार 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 त्यो कहिलेकाहीँ साँझ भ्याकुतो कराए जस्तो कराएको मात्रै हुन्।
भत्क्यो।
यी सब तस्कर हुन्, दलाल हुन् होइन, मान्छे बेच्ने तस्कर। ल आर्जु राणाले मान्छे बेच्या हो कि होइन? हो कि होइन?
यत्रो आयो
भुटानी शरणार्थी बनाएर बेच्या हो नि।
होइन, हल्ला आयो, हल्ला आयो, हल्ला आयो, कसरी हो?
हो, हल्ला होइन नि, हल्ला हो नि, मान्छे लगेर थुने त हो नि होइन।
हो भएदेखि त कारबाही हुनु पर्ने त, कारबाही हुनु पर्ने त, हल्ला आयो भनौँ न।
मान्छे कारबाही त्यही कारबाही गर्छ भने भागेर उहाँ गएर बस्यो। सेरे अब फर्किँदैन हजुर।
होइन, भागेको भागेको नभन्नुहोस् त, बिचरा उहाँहरू उपचार गर्नु जानुभएको।
ए कहाँ उपचार गर्ने वीर अस्पताल छैन, चिचिल अस्पताल छैन, पाटन अस्पताल छैन, जनताले चाहिँ यहाँ उपचार गर्न नि, चोर गदारहरू देश लुटेर उहाँ गएर उपचार गर्ने, त्यो देश लुटेर लगेको पैसा त तपाईँको शेरबहादुर देउपा 42, 43, 44 सालसम्म उहाँ मैतेदेमा गोपाल भन्ने मान्छे अहिले पनि जिउँदैछ, चिया र चुरोट खाएको पैसा तिरेको छैन होला हजुर। बुझ्नुहुन्छ तपाईँ यस्तो कुरा गर्नु मसँग हो, चिया चुरोट रक्सी खाएको पैसा तिरेको छैन हजुर।
छ्यारो चुरोट खाएको त्यत्रो 12 4 5 चोटि प्रधानमन्त्री भएको मान्छेले पैसा तिर्दैन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यस्तो मान्छे आज सिङ्गापुर हङकङ घुम्ने पैसा कहाँबाट ल्यायो, कहाँबाट ल्यायो भन्नुहोस्, त्यो पैसा कहाँबाट आयो?
5-5 चोटि प्रधानमन्त्री भएको, बार बार मन्त्री भएको,
त्यो भयो, त्यही हुँदा देश लुटेको, त्यही हुँदा देश लुटेको।
लुटेको होइन कमाएको।
ल डेरामा बस्ने मान्छे माझ त्यो नारायण थानमा त्यत्रो जग्गा जमिन कसरी आयो, त्यत्रो बङ्गला कसरी आयो?
डेरामा बस्ने मान्छेले चाहिँ घरै बनाउन नहुने उसो भए
त्यसको आम्दानी देखाउनु पऱ्यो, कर तिर्नु पऱ्यो, हुन्छ। अर्काको लुट्नु भएन, पारदर्शिता हुनु पऱ्यो।
पारदर्शिता हुनु पर्यो।
किन नहुनु, जसले नै हुन्छ। हामीले कर तिर्छौँ, तपाईँ कर तिर्नुहुन्छ, यी गदाले तिर्नु नहुने, त्यही सेरेकै छोराले गर्नुपर्ने, आइमाले बनाउन लाउने त्यो महिनावारी हुने प्यारसम्म पनि आर्जु राणाकै छोरा सबै उसैले गर्नुपर्ने अब हुँदैन हजुर।
व्यवसाय गर्नु पाएन, व्यवसाय गर्नु पाएन, गर्दा के भयो? हिजो अब कतिपय भन्छन् नेताले व्यवसाय गर्नुपर्छ, त्यसको व्यवसाय खोइ कहाँबाट आयो भन्ने, अनि फेरि व्यवसाय गर्दा पनि त्यसले गर्नु हुँदैन भन्ने त्यो पनि हुन्छ त।
होइन, व्यवसाय हो, ठिक छ, ठिक छ, होइन होइन नि, होइन नि, होइन नि हजुर, सबै उसैले गर्नुपर्ने त
अरूले गरेन उहाँले गर्नुभयो।
त्यस्तो होइन हजुर। त्यो बाउले ठेक्का मिलाइदिने होइन, कुन नाफा हुन्छ सबै आफ्नो कब्जामा राख्ने होइन, यो आर्थिक जहाँ जहाँ हुन्छ नि चल त्यो सबै आफ्नो कब्जामा राख्ने होइन। यसरी गर्नु त पाइएन नि, जनतालाई दिनु पऱ्यो नि, जनता धनी बनाउनु पऱ्यो नि। नेताले चाहिँ तपाईँको काम गर्नु हुँदैन मैले भने होइन क्या, होइन, तर सबै आफै कब्जा गरेर राख्ने यो त मिल्दैन नि हजुर। आइमाईले लाउने प्यारसम्म नि उसकै छोराले बेच्नुपर्ने, ठुल्ठुला ठेक्का नि उसकै छोराले गर्नुपर्ने, अनि मेरो छोराले के गरी खाने भन्ने। ल अब अरूको चाहिँ छोरा छैनन्। त्यो अस्ति भर्खर 52-53 सालमा 50 सालभन्दा यता बिहे गरेर शेरबहादुर देउपाले होइन, त्यो फुच्चेको नाममा त्यत्रो जग्गा जमिन कहाँबाट आयो, कसरी आयो? उही बनाउने हो कानुन। फेरि शेरबहादुर देउपाकै मान्छेले कानुन बनाएको कृष्ण सिटौला भन्ने मान्छेले हो नि। 70 रोपनीभन्दा बेसी जग्गा राख्न पाइँदैन नि होइन, त्यो कानुन बनाउने मान्छे उही हो नि होइन।
पाइँदैन।
अनि त्यत्रो सम्पत्ति कहाँबाट आयो?
र आफ्नै छोराको नाममा सयौँ बिघा जग्गा।
अनि त्यो कहाँ हो? यही भनेको हजुर मैले, जनताको जीवनस्तरभन्दा नेताको जीवनस्तर माथि उठ्यो भने त्यो तस्कर हो, ठग हो, गुन्डा हो, बुझ्नुभयो? जनता चाहिँ धनी हुनु पऱ्यो क्या हजुर। ऊ पनि ट्याक्स तिर्नुपर्छ जनताले नि, तिरभरो तिर्नुपर्छ, बुझ्नुभयो? यी हामी तिरिरहेछौँ, पसिना पसिना बगाएर तिर्नुपर्छ हजुर। हामीले त अझ अडिट गर्नु पऱ्यो, 15,000 चाहियो, लेप शुल्क तिर्नु पऱ्यो, घर बाल कर तिर्नु पऱ्यो होइन, अनि सामाजिक सुरक्षा कोष तिर्नु पऱ्यो। यो नेताले दिएको सामाजिक सुरक्षा भत्ता यसले यिनीहरूले दिएको हो, हामीले धेर थोर कर तिरेको छौँ नेपाल अधिराज्यभरिका मान्छेले, बुझ्नुभयो? ए सर, अनि यी चोरहरू चाहिँ होइन, अब हेर्नुहोस् त भट्टाभट्टी पैसा फिर्ता गरेको कति लाग्दो रहेछ। अझ त्यो झलनाथ खनाल के भन्छ, हामी भिआइपी हुन्छ। त्यो चोर हो, कहाँ भिआइपी हुन्छ? भिआइपी भनेको त को थाहा छ? भिआइपी भनेको है नेपालका भिआइपी भनेको राष्ट्रिय जनकलाकार जस्तो म छु होइन, मेरो एउटा साइकल पनि छैन,
को ल भनिदिनुहोस् त। ए तपाईँलाई भिआइपीको तपाईँलाई चाहिँ ट्याग दिएर तपाईँलाई उपचार खर्च सबै गाडी घोडा सबै दिनुपर्ने।
मलाई चाहिएन, मलाई चाहिँदैन होइन नि सर। म गीत लेख्छु, कविता लेख्छु, नाटक लेख्छु, म ती कमाउँछु। म एकजना खानलाई के चाहिन्छ मलाई? मलाई केही चाहिँदैन। हामी चाहिँ जस्तो माधव प्रसाद घिमिरे ऊ भिआइपी हुन्, जस्तो कलाकार राजेश हमाल ऊ भिआइपी हो, शिवश्रेष्ठ भिआइपी हो, बुझ्नुभयो? हरिवंश आचार्य, मदन कृष्णहरू यी कलाकारहरू चाहिँ है।
तर उहाँहरूलाई हेर्नु त बिमारी हुँदाखेरि आफ्नो पैसाले खर्च गर्नु पर्यो।
तपाईँको यहाँ एकजना राणा थिए, विजय राणा कि के भन्ने, उहाँ मृत्यु हुँदाखेरि त्यत्रो हजारौँ हजार फिल्ममा खेले तिनले, कलाकारलाई भन्दा बिएस राणा है, उहाँ कात्रो किन्नसम्म पैसा पाएन।
बिएस राणा ल हेर्नुहोस् त कलाकारको हालत,
मेरो हालत हुने भोलि त्यही हो, मेरो पनि हुने त्यही हो है।
पैसा भएन। कलाकारको हालत हेर्नु त, तर भन्छन् देशको गहना
कलाकार यो देशको राष्ट्रिय सम्पत्ति हुन् कलाकारहरू, गहना होइन, राष्ट्रिय सम्पत्ति हुन् होइन।
सम्पत्ति। अनि
ती सम्पत्तिहरू आज कात्रो किन्न नसक्ने अवस्थामा मरे, हाम्रो आँखाले देख्यौँ। बिएस राणा, उहाँ राणाको छोरा सर्वश्रेष्ठ होइन, उहाँ चाहिँ 200-300 जना चाहिँ नोकर चाकर भएको मान्छे बिएस राणा।
राणाको छ ल हेर्नु त, हो
आज उहाँ मर्दाखेरि कात्रो किन्ने पैसा भएन, कलाकारले चन्दा उठाएर दिनु पर्यो।
पैसा भएन, कलाकारले उठाएर गरिदिनु पर्यो।
यी सुन तस्कर गर्ने, जग्गा दलाल गर्ने होइन, नेपालको जग्गा भारतले बेच्ने, त्यही माधव नेपाल होइन, त्यही माधव नेपाल होइन, त्यसमा केस परेको होइन।
अनि
बालुवाटारको जग्गा 50,000 आनामा किन्ने
बेच्ने नभन्नु न, आरोप लागेको भन्नु न। बेच्ने भएदेखि त मुद्दा लागेर चाहिँ जेलमा हुनुपर्ने हो त।
आरोप कहाँ हुन्छ हजुर?
अनि यो किन भनिराखेको?
आरोप लाग्ने भए तपाईँलाई लाग्थ्यो नि। ए सर
यहाँ सुन्नुहोस् कि तपाईँहरू जस्तो विज्ञ व्यक्तिले अब बालुवाटारको जग्गा विष्णु पौडेलले खायो खायो भन्नुहुन्छ, कसरी खायो? खाएको भएदेखि त उहाँ यति बेला जेलमा हुनुपर्ने होइन, त्यो आरोप लागेको भन्नुहोस् न।
होइन ल आरोप फिर्ता गरेको पछि सर
तपाईँ संविधान पोख्रेर बस्ने, अनि संविधानको कस्तो व्याख्या पढ्नुहुन्छ, कसरी कस्तो संविधान पढ्नुहुन्छ तपाईँ?
मेरो कुरा बुझ्नु न, यो त कायदे संविधान भनिहाल्ने नि, यही संविधान हुन्छ भन्ने लेख्छ, यही संविधान हुँदैन भन्ने लेख्छ है। कुरा घुमाएर अझै लेख्छ। नेपालमा 95% मान्छेले नेपालको संविधान र कानुन बुझेको छैन र बुझाइँदैन, बुझाएपछि ऊ बाटो हुन्छ होइन, त्यसो भएर बुझाइँदैन होइन।
बाटो हुन्छ।
यसो हुँदा तपाईँको यो संविधान तुरुन्तै खारेज हुनुपर्छ। यो संविधान त कामै छैन, यो कायदे संविधान हो। त्यसो भएर मैले मान्दिनँ
अब यो तपाईँ अब यो खारिज हुन्छको कुरो गर्नुहुन्छ, आठवटा अध्यादेश ल्याउँदाखेरि त कत्रो हङ्गामा भयो यहाँ, अनि संविधानै खारिज भयो भनेदेखि के होला यहाँ त?
यो। त्यो चाहिँ तस्करहरूले गर्ने, तस्करहरूले।
ए तस्करहरूले हङ्गामा गर्ने,
जस्तो यो हिजो अस्ति त्यो वकिल तस्करहरू छ नि, वकिलहरू, ती तस्करहरू हुन्।
त्यसो नभन्नुहोस् न, वकिलहरू त्यसो नभन्नुहोस्।
लाल अनि उही न्याय दिने मान्छे उही लालटेन बालेर सर्वोच्चमा जाँदैछन्, त्यो तस्कर होइन।
जनताले कहिले पाउने न्याय उसो भए?
अनि जनताले कहिले उहिले त पाएको रहन्छ होइन, उही कालो कोट लगाएकोले त न्याय पाएको रहन्छ नि, तपाईँ हामीले पाउँछौँ।
उहाँले वकालत गर्ने मान्छेले न्याय पाउनु भएको रहन्छ। अनि
यिनीहरूले के भनेर थाहा छ यो चाहिँ अब सम्पत्ति छानबिन गर्ने भयो। त्यो एउटा ख्याउटे छ, एउटा शोषक सामन्ती, एउटा वकिल छ माने, त्यो एउटा वकिल छ कि के भन्ने, के अधिकारी कि के भन्ने एउटा वकिल छ कि, वकिल र न्यायाधीशको सम्पत्ति छानबिन गर्नु हुँदैन भन्छ ल। अनि त्यस्तोलाई अनि ल्याएर खुला मञ्चमा भाला हान्नु परेन हजुर। हामी नेपाली जनता भनिरहेछन् सर्वप्रथम चाहिँ न्यायाधीशको सम्पत्ति चाहिँ छानबिन हुनु पर्यो, वकिलहरूको सम्पत्ति छानबिन हुनु पर्यो भनेर जनता बोलिरहेछ। ऊ न्यायाधीश र वकिलको सम्पत्ति छानबिनै गर्नु हुँदैन भन्छ ल। अझै केही पनि भन्नु त्यसले थाहा छ त्यो मान्छेले, मैले लिन्न निल्न भन्दै घर पनि गाडी पनि जबरजस्ती दिएका हुन् मलाई एमाले र काङ्ग्रेसले भन्नु ल। दिनेश अधिकारी भन्ने मान्छे। यस्ता यस्ता चोर गद्दारहरूलाई यसलाई चाहिँ देश निकाला गर्नुपर्छ क्या, यसलाई चाहिँ देश निकाला।
यसलाई होइन वकिलहरू तपाईँले यसो भन्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ देश निकाला गर्ला नि। हेर्नु, भागाले भाग बनाउला भोलि गएर मुद्दा हालेर, मानिलिएको मुद्दा हालेर
मलाई सक्दैन, म यहाँको मूलवासी हो। ए छोड्नु त, त्यस्ता मुद्दा कति कति हजुर मुद्दासँग डराउँछु त म। कसले हाल्ने, के भनेर हाल्ने, के भनेर हाल्ने, मेरो गल्ती के छ देखाउनु पऱ्यो नि, हाल्ने नि।
जे पाए त्यही बोल्नु मिल्छ त, अर्काको मानहानि गर्न मिल्छ त?
कसले जे पाएको? ए न्यायाधीशको सम्पत्ति छानबिन गर्न हुँदैन भन्न चाहिँ मिल्छ? देश लुट्न चाहिँ मिल्छ? भ्रष्टाचार गर्न मिल्छ? तपाईँले तिरेको कर मैले तिरेको, हजुर के प्रुफ?
प्रुफ हुनु पऱ्यो नि त, प्रुफ हुनु पऱ्यो नि त, प्रुफ हुनु पऱ्यो नि त। हावादारी बोलेर त भएन नि त।
हिजो केही नभएको मान्छे एकाएक खरबपति हुन्छ, त्यही होइन प्रुफ?
दुःख गरे कमाए, कसैको राम्रो काम गर्दै उहाँहरूले दिनुभयो त के भयो?
के दुःख गर्यो? कालोलाई सेतो, सेतोलाई कालो भनेर खाएको भन्नु नि। ए हजुर, त्यो यी त ठग हुन्। नेपालको सबैभन्दा तस्कर भनेको शम्भु थापाले भनेको होइन, न्यायाधीश घुस माग्छन् हामी घुस दिन्छौँ भने होइन, कान्तिपुर जस्तो टेलिभिजनमा।
हो।
अन्त हाम्रो प्रमाण त्यही होइन। इच्छाराज तामाङलाई 2 करोडको घुस न्यायाधीश र वकिलले गरेको प्रत्यक्ष भिडियो देखाउँ म तपाईँलाई। अनि रवि लामिछानेको कुरामा आउनुहोस् न। अब रवि लामिछानेको मुद्दा फिर्ता भयो,
फिर्ता भयो। उहाँदेखि लगाएर रवि छवि र जीबीको तिनैजनाको उहाँको सङ्गठित अपराधको मुद्दा पनि फिर्ता भयो।
फिर्ता हुने भए किन हाल्यो? फिर्ता हुने भए किन मुद्दा चलाएको? त्यति त ज्ञान रहन्छ। अनि यस्ता चोर पनि न्यायाधीश हुन्छ, वकिल हुन्छ?
होइन, अनुसन्धान गरे, अनुसन्धान गर्दाखेरि केही प्रमाण पुगेन, फिर्ता भयो।
होइन होइन नि हजुर।
त्यो हो नि त।
ए अहिले पनि एमालेको सरकार भएको भए रवि लामिछाने जेलमै हुन्थ्यो।
जेलमै हुन्थ्यो यति बेलासम्म।
जेलमै हुन्थ्यो। यो त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो होइन, अब जितेर अनि यो चाहिँ उहाँको मुद्दा फिर्ता भएको, यो पनि कुरा क्लियर हो।
होइन भनेदेखि हुन्थेन। उसो भएदेखि राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधकै छाँदेको त, छाँदेका रहेछन् त रवि लामिछानेलाई। के लाग्छ तपाईँलाई?
तपाईँको रवि लामिछानेको यो सहकारीको पैसा ऊ त एउटा कारिन्दा मात्रै हो कि हजुर?
रवि लामिछाने
कारिन्दा मात्रै हो,
बारम्बार भनिराख्नु भएको छ त्यो त।
कारिन्दा मात्रै थियो र अहिले मुद्दा फिर्ता लियो।
अनि रवि लामिछाने मान्छे यत्रो किन आक्रोश, यत्रो चाहिँ ऊ किन यति साह्रो खेदो खन्या त?
अब यो देश चाहिँ अब रवि लामिछानेले चुनाव जित्नुको कारण पनि केपी शर्मा ओली, यो प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउपा, गगन थापा, रामहरि खतिवडा लगायतलाई रवि लामिछानेले धन्यवाद दिनुपर्छ।
ए रवि लामिछानेलाई उहाँलाई धन्यवाद दिनुपर्छ किन?
नभए पार्टी यत्रो जित्दैन त्यो चुनाव।
ए भने।
यो पार्टी यस्तो लाइटमा ल्याइदिएको, तपाईँ हामीले भोट हालिदिएको कारण पनि यही काङ्ग्रेस, यही एमाले, यही माओवादीले गर्दाखेरि हो। जनता रुष्ट भए, केपी शर्मा ओलीले पनि त्यही रविलाई खेदे, प्रचण्डले पनि खेदे। अनि तपाईँको यता
प्रचण्डले त कहाँ खेद्नु, प्रचण्डले त पुरै साथ सपोर्टमा बोलिराख्नु भएको थियो उहाँको साथमा।
ए हजुर यता बाहिर बाहिर मात्रै हो।
उहाँ त तपाईँहरू भनेको गणतन्त्रको एउटा फुल हो, उहाँहरूलाई निमट्नु हुँदैन, गोलमेल गर्नुपर्छ भनिराख्नु भएको छ।
ए सर त्यो सबै हावा हो, सबै हावा हो। भित्री कुरा अर्कै हो, बाहिर हो, यो अर्कै हो।
ए भित्री कुरा अर्कै हो।
राजनीतिमा भित्र अर्को हुन्छ, बाहिर अर्कै हुन्छ। राजनीतिमा जे बोलिन्छ जे गरिन्छ त्यो भनिँदैन, जे गरिन्छ त्यो भनिँदैन, जे गरिन्छ त्यो भनिँदैन, जे बोलिन्छ त्यो गरिँदैन हो।
त्यो उसो भएदेखि अहिले अब प्रचण्डले भन्नुभएको छ अब आन्दोलन गर्नुपर्छ, आन्दोलन हुनुपर्छ भन्दै हुन्छ। उसो भए त्यो आन्दोलन हुँदैन। उसो भएदेखि
होइन, आन्दोलन चाहिँ के को लागि गर्ने? 100 दिनै सरकार पुगेको छैन। विश्वमा आन्दोलन गर्ने भनेको सडक भनेको प्रतिपक्षको, सदन भनेको प्रतिपक्षको, एउटा सभामुखलाई यति हेका चाहिँ हुनुपर्छ है हजुर।
प्रतिपक्षको
फेरि सभामुखलाई सदन भनेको प्रतिपक्षको हो भनेर जुन समय तोकिँदैन, बेलायतमा तोकिँदैन, जापानमा तोकिँदैन, यी नजिकै इन्डियामा तोकिँदैन, प्रतिपक्षलाई समय तोक्न मिल्दैन। सदन भनेको प्रतिपक्षको हो, तोकिन्छ, यो गलत।
तर नेपालमा त अब बोल्न पायो भनेदेखि एउटै घन्टौँ घन्टौँ बोलिदिन्छ नि त, अनि समय नतोकेर भयो त।
अब होइन यस्तो हो,
जति बेला पाए त्यति बेला जुरुक जुरुक उठिदिन्छन्,
होइन नाङ्गै पनि भइदिने, सदन मर्यादित छैन, त्यो गफ गर्ने थलो हो होइन।
भइदिने।
अब सदनमा जाने भत्ता पत्ताउने हाजिर गर्ने त्यस्तो हुनु हुँदैन होइन। अब त्यो एउटा ट्र्याकमा ल्याइहाल्छन् बालेनले, हेर्दै जानु न। त्यही भएर बालेनले सदनको वास्तै गर्दैन, उसको आफ्नो काम गर्ने निरन्तरता छोड्दैन।
यहाँनिर गए किन रमिता हेर्न जाने
त्यो तातुन साह्रो किन जाने थियो, किन जाने थियो? यही संविधानले लेख्छ जानु पर्दैन भनेर,
भनेर
यसले जानुपर्छ भन्दैन नि।
भन्दैन।
तिम्रो प्रतिनिधि गए पनि हुन्छ भन्छ धारा 139ले।
तर
हो चाहिँ फेरि प्रधानमन्त्रीको संसदीय व्यवस्थामा पहिलो सम्बोधन प्रधानमन्त्रीले गर्नुपर्ने त्यो पनि छ।
गर्नुपर्ने त्यो पनि छ,
अनि जानु पर्दैन भन्ने पनि छ यसैमा होइन।
त्यसैमा छ। अब कुन चाहिँ मान्ने त?
कुन चाहिँ मान्ने हो?
अब यहाँ यही भएको कारणले गर्दाखेरि विवादित पारिदियो। ल हेर्नु त,
बस त्यसै भएर पीडितले न्याय नपाउने कुरा
अब एउटाले भन्छ यो संविधानका धारा टेकेर यो किन आएन, यहाँ संविधानमा लेखेको छ भन्छ।
होइन
अर्को भन्छ यो संविधानको धारा अनुसार उहाँ नआए पनि हुन्छ, उहाँले प्रतिनिधि पठाउनु भयो भन्छ।
भन्छ।
अनि ल हेर्नु त अब
अनि ऊ किन जान्छ त्यो बेकारको तातुन छारा कुरा सुन्नलाई? त्यो दलालहरूको कुरा सुन्न जानु परेन। काम खोजे भए काम खोज्ने, के काम हो भनेर बजेट चाहिए भए बजेट खोज्ने होइन। संसदले बजेट खोज्ने नै होइन हजुर, उसले त कानुन बनाउनु। त्यहाँ त यो धाराको यति मिलेन, यो धाराको यति मिलेन, यो धाराको यति मिलेन भन्ने हो नि।
तर यो हो नि त, तर यो हो नि त, अहिले त अब देशभरिको बजेट ल्याउने त फेरि केन्द्रीय सरकारकै हो नि त, केन्द्रीय अहिले यो सङ्घीय संसदकै हो नि त, त्यसमा छलफल गर्नु पऱ्यो नि त।
हो, केन्द्रीय सरकारकै हो हो, त्यसमा पो छलफल गर्ने त।
अहिले त्यो संसद भइरहेको छ, त्यही छलफल भइराखेको छ त।
अनि राजीनामा दिए भन्ने त, त्यसमा पो छलफल गर्ने, राजीनामा दिए भन्ने त फरक विषय भयो नि।
छलफल गर्नु आएनन्,
को
छोराछोरीलाई मात्रै बोलाए, बाउ आएनन्, बाउ आउनु पऱ्यो भन्ने होला नि त घरमा, त्यो हुन्छ त।
अब अर्को कुरा सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्,
दसैँको बेलामा छोराछोरीलाई भेला गर्ने अनि बाउ चाहिँ निस्केर हिँड्ने। अहिले त यो त दसैँ जस्तै हो त। अहिले यो हेर्नुहोस् त, वर्ष दिनमा एकचोटि आउने, अलिकति मिस्टेक भयो भनेदेखि बजेट कहाँ जान्छ, के हुन्छ होला हेर्नुहोस् त।
ठिक छ। ल तपाईँको कुरा गजब लाग्यो मलाई, त्यसको जवाब सुन्नुहोस् है। भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि मन्त्रीमण्डलको मिटिङमा ऊ कहिले पनि आएनन्, इन्दिरा गान्धी नआएनन्। नआएपछि अनि एक दिन चाहिँ त्यहाँको सर्वश्रेष्ठ जवाहरलाल नेहरूको पनि एकदमै मान्ने मान्छेले के हो तपाईँ त यहाँ मिटिङमै तपाईँहरू आउनुहुन्न, प्रस्ताव गरे पेस गरे है, आउँदै आउनु भएन भनेर सोधे। अनि सोधेपछि उनले अब के जवाब दिनु थाहा छ? तपाईँहरू मलाई नेपाली जनताले प्रधानमन्त्री बनाएको हो, तपाईँहरूलाई मैले बनाएको हो, मैले आफ्नो योजना प्रस्ताव गरेँ, तपाईँ त्यो प्रस्ताव लिएर जनता कहाँ जाने?
गरेँ जाने,
संसदमा जाने होइन, जनता कहाँ जाने?
जनता जाने,
चित्त बुझे ती बुझाउँछन्, नबुझाए पनि त्यहाँ बुझाउँछन्। तपाईँलाई मेरो तपाईँको जवाब कुरा मैले सुन्ने होइन, मेरो योजना लिएर तपाईँ गाउँ गाउँ जिल्ला जिल्ला जाने, जनताले सुनाउने, बुझ्नुभयो हो त भने,
जनताले सुन्ने हो, सुनाउने, त्यो।
यसो भने
तर खोइ त नेपालमा त कस्तो बजेट आयो, के बजेट आयो जनतालाई थाहा छैन।
हो। अनि किन जाने थाहा छैन, त्यो लिएर जानु पऱ्यो नि, खै त लगेको अनि उसले मात्रै छलफल गर्ने हो र त्यहाँ संसदमा मात्रै गर्ने हो र?
बजेटमा छलफल गर्ने भन्छन्, भित्रै बाजाबाज गर्छन्।
जस्तो हर्क साम्पाङलाई चित्त बुझेन त्यो कार्यविधि लिएर जनता कहाँ जानु पऱ्यो नि। अनि बालेनले राजीनामा दिए भन्ने कतिको तर्कसङ्गत कुरा हुन्छ जुन सरकार 100 दिन पुगेको छैन। भोलि बालेनै होला अरे, ल बा के अरे हर्क साम्पाङ प्रधानमन्त्री भयो, हर्क साम्पाङलाई यही भन्यो भने के हुन्छ? यही भन्यो भने के हुन्छ? तर्कसङ्गत हुन्छ? न्यायोचित हुन्छ? 100 दिनै नपुगेको सरकारमाथि टिप्पणी उठाउनु भनेको, टिप्पणी गर्नु भनेको गलत हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो। बाँकी उहाँहरूको कुरा म बुझ्न सक्दिनँ।
उहाँहरू नै बुझुन्। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक र सरकारलाई त यहाँले भनिहाल्नुभयो, अबको बजेट केही दिन मात्रै बाँकी छ, 2 दिन 3 दिन, कस्तो आइदियो हुन्थ्यो यहाँलाई?
यो देशमा सबभन्दा पहिला कृषिलाई प्राथमिकतामा राखेर बजेट बन्नु आउनुपर्छ, बेरोजगारलाई रोजगार हुने बजेट आउनुपर्छ, होइन? के बजेट आउँछ हजुर, म त पत्याउँदिनँ है। तपाईँ अब म त यस्ता बजेट धेरै हेरिसकेँ है।
हेरिसकेको, तर यसपालि छुट्टै खालको बजेट आउला नि त। हेर्नु त, सबै नयाँ नयाँ छन्, नयाँ नयाँ छन्।
म होइन सबै होइन, मैले भने कृषिलाई एक नम्बरको प्राथमिकतामा राखेर बजेट आउनुपर्छ, बाँकी अरू 1 2 3 गरेर बजेट आउनुपर्छ। यही नै हो मेरो कुरा।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर, नमस्कार।